यता आउनु त।
किन?
त्यो बुवा आमा नि कान्छी बुहारीले यसो मासु ल्याएर पकाएदेखि खान्थे भन्दै हुनुहुन्थ्यो अरे।
अनि आमा त कहाँ खानुहुन्छ त, त्यो चन्दन लाउनु रहेछ खाँडो।
चन्दन त त्यो जेठी बुहारीसित झगडा परेर पो त नि चन्दन लगाएको त। ल्याएर बोलाएर दिनु त, आज मासु ल्याएको छ, भोलिदेखि अब साउन लाग्छ, खानुहुन्न, जानु फोन गर्नु त, बोलाउनु, आइहाल्नुहुन्छ।
बोलाउनु?
अँ बोलाउनु न, सुटुक्क बोलाउनु, फेरि जेठी बुहारीले थाहा पायो भनेदेखि उग्र चण्डी।
हेलो।
आज कान्छाले फोन गरेछ, उठाउनु उठाउनु, उठाइहाल्नु न छिटो, अलिक कटाउँछ।
हेलो।
अँ बा, कान्छी बुहारीले यतै खाना बनाउँछ अरे, भोलिदेखि साउन लाग्छ अरे, आउनु अरे तपाईँ र आमा दुईजना।
है।
के गर्नुले बोलाएको रहेछ?
उहाँ बुहारीले चाहिँ खाना खान यतै आउनुपर्छ भनेर भनेको रहेछ।
ए जाने?
अँ छोराले त्यसै भनेछ कान्छाले।
जाउँ न त, हिँड्नु जाउँ, के छ र हाम्रो पनि काम, जाउँ। हो नि यता खै कति छिटो हिँड्नु भएको, हिँड्न पनि पर्खिरहनु छैन होइन?
लु आइज आइज, पर्खिराखेको छु, छिटो हिँडेको छुइनँ।
के बोकेको झोला टन्नै छ त।
लुगा कपडा बोकेको छ नि यसो। ए
कति बस्ने अब एक मिनट?
कति बेर बस्नुपर्छ बस्नुपर्छ नि अब।
के गर्नु, कान्छी बारी त गतिले छ नि, छोराले एकछिनमा तपाईँलाई बस्न दिँदैन होला।
ए बुढो, यहाँ सुन्नु, त्यहाँ बा आमा नि आएर एक दुई दिन यसो बस्छौँ बस्नु जस्तो गर्नुभयो भनेदेखि कहिले जाने भनेर त्यहाँ नभन्नु है, तपाईँको त बेहोरै छैन फेरि।
अँ। अँ। ठुला रिसाउँछन् फेरि, छिटो जाऊ भन्नुपर्छ।
रिसाउँछन् जेठी बुहारीसित अहिले उहाँ परलय झगडा परेको छ।
सबै जिउनी जति चाहिँ उनीहरूलाई दिएको छ आमाले, हामीले के त पाउनु, हामीले त कहिले काहीँ यसो बोलाएर खुवाउने मात्रै हो।
त्यही भएर बेलैमा बुद्धि पुर्याउनु पर्छ। उतिखेर सबै लगेर दिए, अहिले घर न घाटको भइरहेछन् बा आमा।
के बा एकछिन बस्छु नि, म साह्रै खुट्टो गलो मरे,
लु लु बस त यहाँ एकछिन थकाइ मारेर जाउँ।
फेरि उठाउनु पर्यो।
अनि के आमा मासु खान थाल्नुभयो त फेरि?
मैले अघि भनेको होइन, जेठीले परलय गरेर छोड्नु भएको भनेर खानुहुन्छ अरे।
त्यसो भए एकदम गलाएर नरम बनाएर दाँत अब लाग्छ लाग्दैन आमाका?
होइन, मजाले गल्ने गरी पकाइदिनु पर्छ, यी खानुहुन्छ अरे।
ल ल ल ल।
लु उठ्नु, उनीहरू पनि काममा जाने बेला हो, कहीँ जानुपर्छ।
जाइँदा पनि सन्तोक छैन हतारको।
अनि तपाईँलाई मैले बा आमालाई यसो बोलाउनु भनेको थियो, बोलाउनु भएन, खोइ अहिलेसम्म आउनु भएन त।
आउनु
ए आउनु भएछ, आउनु भएछ बुवा आमा।
नमस्कार। सन्चै हुनुहुन्छ?
भित्र हिँड्नु, भित्र।
है
यसो माछा मासु खानुहुन्छ खानुहुन्न?
खान्छु नि बाबु, सानैदेखि खाएको, जेठी बुवाले पर्खलै कालभरि मैले रिसाएर छोडेको हो त।
खानुहुन्छ?
खान्छु खान्छु।
ए ल ल।
ए कान्छी, जेठीलाई नभने फेरि बसाइ नै हुँदैन हाम्रो।
हजुर। किन परलय गर्नुहुन्छ दिदीले?
अरे पर्लै पर्लै थपि नसक्नु
त्यही भएर उतिखेर आमा यो जिउनी चाहिँ आफ्नो नामको राख्नु, बरु हामीलाई पनि नदिनु भन्दा होइन मेरो जेठी बुहारी जेठो छोरो भनेर सबै दिनुभयो। अनि अहिले यो गति भएको, अलिअलि यसो च्यापिया भएदेखि हुँदैन थियो।
हुँदो नि, बुद्धि पुग्यो।
हुन्जेलीसम्म पहिले आइआई सबैको आइआई थियो, अब दिनुपर्नेमा त दियो, सबै बाँडचुँड गरेर जाँदाखेरि अहिले आइआईको बाई बाई भयो, यस्तै भयो नि।
मैले त भनेको नि बुवा अलिकति राख्नु, यसो दिदीबहिनी पनि आउनुहुन्छ कहिलेकाहीँ बाआमा भनेर आश गरेर आफूले दुःख पाइछ, यति भए सबैले हेर्छन् भन्दाखेरि होइन छोरा बुहारी छोरी समानै हुन् बुहारी पनि भन्दै सबै छोरा बुहारीका नाउँमा राखिदिनु भयो, अहिले यस्तो हुनुभयो।
पाल्ने पोल्ने पोस्ने भनेर भने अब लौ त गर्छन् भने एउटालाई जिम्मा दिनै पर्छ, गर नि तपाईँलाई पनि पछि अब यस्तै भयो, दुःख पाइयो।
हेर्नु सुबिस्ता चाहिँ पाइँदो रहेछ। कान्छीले भनेको थियो नि, उतिखेर भनेको थियो नि त, बुवाले राख्नु भनेको थियो नि त।
अब भनेको थियो त्यो पनि राख्नु पनि पर्ने नै थियो, अब त्यति बेला बुद्धि पुगेन, दिइहाल्यो, अब अहिले अलपत्र परियो।
अलि आफूले दिइहाल्नु भयो, दुःख पायो, दुःख पाइयो नि त। न छोरीले हेर्छ न अरू छोराले हेर्छ।
अब
कान्छी बुहारीको बच्चा चाहिँ मान्नुपर्छ क्या, मिठो चोखो त उही पकाएर खुवाउँथ्यो नि त, खुवाउँदै खुवाउँदै त लु भन्नु त।
खुवाउँथे, धर्मले उसैले बोलाउँछ खुवाउँछ, त्यस्तै एउटा एउटाले त धर्म सम्झिन्छ नि त, बाबुआमा पाल्ने
सम्झे पनि उसलाई त अलि भित्र पिर त पर्छ नि त, बाबाआमाले दिएनन्।
पर्छ नि, पर्न त त्यो त है।
बा कान्छीले पकाएको भात चाहिँ मिठो भन्नु त मिठो भएको छ है भात चाहिँ।
अब पकाइ नै मिठो छ त कान्छीले अब पकाएको।